अहिलेको कठपुतली सरकारले विभिन्न बहानामा हामीलाई कार्यक्रम डिस्टर्ब गर्ने, कार्यक्रम गर्न नदिने विभिन्न बहानाहरू बनाइरहेको तपाई हामीलाई ताजै छ। त्यसमध्ये आज आदरणीय पार्टीका महासचिव, पार्टीका स्थायी कमिटी सदस्य भानुभक्त ढकाल, युवा नेता महेश बस्नेतजी लगायत सबै साथीहरू आउने कार्यक्रम थियो। विविध कारणले तपाईहरू सबैलाई करिब करिब थाहा भइसकेको पनि छ। उहाँहरू आउनु पाउनु भएन, त्यस कारणले गर्दा केही ढिलो भयो। र आज जुन हिसाबले विस्तृत कार्यक्रम यो अभियानमा युवा अभियान सँगसँगै पार्टीको पनि आज ठुलो करिब 4000 भन्दा बढी साथीहरू जानेर नजानेर, गल्ती गरेर या नगरेर हामी 4 वर्ष अगाडि विद्रोह गरेर अर्को पार्टीमा लागेका थियौँ। धेरै साथीहरू जितपुर सिमरा, परवानीपुर, पर्सौनी, विश्रामपुर, फेटा लगायत 12 जिल्लाभरिबाट धेरै साथीहरू आज घर फर्क अभियानमा यहाँ हामी सबै तयारीका साथ मसँग करिब 4000 भन्दा बढीको नेम लिस्ट पनि मसँग थियो। त्यो अहिले मैले सबै पढेर सुनाउन सक्दिनँ र म यो नाम भएका साथीहरूलाई म सानो मन नगर्नको लागि पनि आजैको दिनदेखि सूर्य चिन्ह र नेकपा एमालेमा लामबद्ध भएर लाग्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र नेकपा एमालेका आदरणीय नेताहरू प्रदेशदेखि लिएर जिल्लादेखि लिएर गाउँ कमिटीदेखि लिएर धेरै साथीहरू हुनुहुन्छ। आजैको दिनदेखि तपाईहरूले पनि जुन घर फर्क जानेर नजानेर घर फर्किएका साथीहरूलाई माया गरेर, मैले त यसभन्दा अगाडि पनि भनेको थिएँ, हामी कुनै शर्त लिएर आफ्नो घर फर्कँदै छैनौँ। नेकपा एमाले हाँसेर बोलिदिए पुग्छ, हामीलाई माया गरिदिए पुग्छ, इज्जत गरिदिए पुग्छ भने जस्तै तत्त कमिटीमा हुने आदरणीय नेता साथीहरूलाई त्यही व्यवहार गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। बोल्ने कुराहरू धेरै थिए, मैले अघि नै भने यो षड्यन्त्रकारी सरकारले अझ यो कार्यक्रम पनि छिटो सिद्ध्याउनु नगर्नु भन्ने पनि धेरै कुराहरू आइरहेको छ। धेरै कुराहरू मैले तपाईहरूको बिचमा बोल्नुपर्ने थियो, तर आज समय अभावको कारणले बोल्न सकिनँ। 79को निर्वाचनमा गठबन्धनको तर्फबाट यानि कि कलम चिन्ह लिएर म निर्वाचित भएको व्यक्ति, तत्कालीन बेलामा कलम चिन्हमा आफ्नो अमूल्य मत दिएर मलाई भोट दिनुभयो। मलाई भोट दिएर विजय गराउने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र देशको परिस्थिति, राष्ट्रवादी पार्टी र जहिले पनि राष्ट्र र जनताको हितमा भलो चिताउने पार्टीका श्रद्धेय अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी ओलीको नेतृत्व मात्र देश विकासको सम्भव छ, नेपालको विकासको सम्भव छ, मधेसको विकासको सम्भव छ, मधेसी जनताको जीवन स्तर उकास्नको लागि सम्भव छ भनेर हामी घर फर्किएका हौँ। अब चुनाव त कहिले हुन्छ थाहा छैन, तर म यति अनुरोध गर्न चाहन्छु, यहाँ प्रदेश इन्चार्ज कमरेड पनि भएको बेलामा अब भोलिदेखि यहाँ दिनरात नभनिकन यो झन्डा यो मञ्च बनाउन मेहनत गर्नुहुने युवा सङ्घका साथीहरू, यही परवानीपुरका नेता अमर यादव लगायत सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अन्तिममा आजकै दिनदेखि हामी कुनै गुट उपगुट नभनिकन हामीसँग छ त सिर्फ सूर्य चिन्ह र नेकपा एमाले भनेर हिँडौँ, आफ्नो ठाउँबाट पार्टीलाई मजबुत बनाउने कुरोमा हिँडौँ। त्यसपछि कुनै।